यस्तो एग्रिमेन्ट छ। अब ज्ञानेन्द्र बहादुर कार्कीजीले के बुझ्नुभयो होला, त्यसपछि हाम्रो पहिलाका प्रधानमन्त्री केपीजीले के बुझ्नु होला, हुन त उहाँहरूको अङ्ग्रेजी त घगडान छ भनेर बाहिर आउँछ, बुझ्नुभयो होला। तर म अन्तर्राष्ट्रिय कानुन नै पढेको मान्छे भएको हुनाले मैले चाहिँ सारमा राम्रोसँग प्रश्न बुझ्दिनँ। यो कठिन अङ्ग्रेजीमा लेखिएको यो दस्तावेज नेपालीमा ट्रान्सलेसन गर्दाखेरि पुरै नेपालीलाई छलछाम गर्ने तरिकाले ट्रान्सलेसन गरिएको छ। जुन नेपालीमा आएको यसको कपी छ नि, त्यो अङ्ग्रेजी जोडाएर हेरियो भने अङ्ग्रेजीमा भोलि अमेरिकामा मुद्दा पर्दा त्यो डकुमेन्ट लागू हुन्छ, किनभने सानातिना कुरामा पनि भोलि त्यो यहाँको कोर्टमा नलाग्ने अमेरिका लाने भनेपछि उहाँहरूलाई अमेरिकामा तान्छ। अनि यहाँ नेपालीमा लेख्दा त ढाँट्ता भयो नि त, त्यो ढाँट्ने तरिकाले अङ्ग्रेजी नेपालीमा लेखिएका कुराहरू एकदम सफ्ट पारेर लेखिएको छ। त्यो पनि हामीले हेऱ्यौँ, हामी धेरैजना साथीहरूले सँगै बसेर पनि अध्ययन गरेका छौँ त्यसमा। अर्को कुरो महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि अब त्यो कपिराइटको कुरामा छौँ। कपिराइटमा के छ भने 5 वर्षसम्म त यहाँ हेर्नुहोस् है, यसलाई जोडेर म भन्दैछु, 5 वर्षसम्म त सरकारले यसमा केही गर्नै पाउने भएन, यसमा निर्देशन पनि दिन पाउँदैन, अनुगमन पनि गर्न पाउँदैन, केही पनि गर्न पाउँदैन, प्रतिवेदन माग गर्न पनि पाउँदैन, तेरो प्रतिवेदन पठा भन्न पनि पाउँदैन, केही पनि छैन सरकारको अधिकार। सबै अधिकार सरकारको एमसिसी बोर्डलाई छ। तर एमसिसी बोर्डलाई सञ्चालन कसले गर्छ भन्दाखेरि अमेरिकाको एमसिसीले गर्छ। त्यो ऐन पास गरिदिएपछि उहाँहरूको केही पनि दाल गर्नेवाला छैन, अध्यक्ष फेर्न पनि पाउँदैन। हेर्नुहोस्, एमसिसीको स्वीकृति बेगर नेपालको सार्वभौम राष्ट्रले त्यसको बोर्डको अध्यक्ष फेर्नु पर्यो भने, कारवाही गर्नु पर्यो भने अमेरिकाको एमसिसीको पूर्व स्वीकृति लिनुपर्छ। आपत्तिजनक कुरो के हो कानुन त भन्दाखेरि संविधानभन्दा माथि यो कार्यदल छ, कानुनभन्दा माथि होइन, संविधानभन्दा माथि। के भन्छ भन्दाखेरि यो कार्यदलले गरेका निर्णयहरू सरकारले उल्टाउन पाउँदैन, यो कार्यदललाई सरकारले निर्देशन दिन पाउँदैन, यो कार्यदलले गरेका कुनै नियुक्ति इत्यादि यसले बदर गर्न पाउँदैन। भनेपछि त्यहाँ विचित्रको शब्द त के भन्दाखेरि यो बोर्डले यो नेपालको कार्यकारी सरकारलाई बाइन्ड गर्छ, बाँध्ने भन्छ, बाँध्दछ। भनेपछि ऐन अन्तर्गत बनेको सरकारले बनाएको एउटा कार्यदलले यो सरकारलाई बाँध्छ भने त्यो त संविधानभन्दा माथि गयो नि त। यस्तो एग्रिमेन्ट पनि गर्न मिल्छ? भोलि त्यो बाटो नेपाल सरकारले कतैतिर परिवर्तन गर्नु पर्यो भने तैँले बाटो मलाई नसोधी किन परिवर्तन गरिस् भन्छ। भोलि यो पनि भन्न सक्छ त्यो बाटोमा नेपालले कुनै अर्को कुनै काम गर्यो भने त्यो पनि गर्न पाउँदैनस् भन्न सक्छ। यो तार फेर्न पर्यो भोलि त्यही भन्न सक्छ, भोलि यो तार पुरानो भयो नेपालले फेर्नु पर्यो, त्यो पनि गर्न पाउँदैन। अब हेर्नुहोस्, यो दुईटाको बिचमा अर्को एउटा कुरो, यो दुईटा महत्त्वपूर्ण कुरो मैले गरेँ, दुईटाको बिचमा अर्को एउटा कुरा छ। त्यो कुरो के हो भन्दाखेरि यो परियोजनामा जब अमेरिकन पैसा प्राप्त हुन्छ, त्यो प्राप्त भइसकेपछि बाटो खन्ने कुरा, तार हाल्ने कुरा लगायतको त्यो थुप्रो 38% करिब त यो विभिन्न एनजिओलाई दिने, विभिन्न तालिम प्रशिक्षण भनेको छ, यहाँका थुप्रै कन्सल्टेन्टहरूले मिलेर खाने पैसा त्यहाँ छ। हेर्नुहोस्, चिरपर्यन्त कपिराइट, एमसिसीको बोर्डले सरकारलाई निर्देशन दिने, सरकारले एमसिसीलाई निर्देशन दिन नपाउने, अमेरिकाको एमसिसी सरकारभन्दा माथि, नेपालको नागरिक नहुन नपाउने, विदेशी आउने, अनि विदेशी आउने कि नआउने, विदेशी कामदार हुने कि नहुने भनेर निर्णय गर्ने अधिकार सरकारको नहुने। अब विदेशी आयो, मानिलिनुहोस् यो प्रोजेक्टमा त भोलि 4000 मान्छे हुन्छन् होला नि त, त्यो 4000 मान्छेले नेपालमा फौजदारी अपराध गर्यो भने त्यसको विरुद्धमा मुद्दा चलाउन पाइँदैन। त्यो प्रतिनिधिलाई मात्रै होइन, कर्मचारीलाई। अब त्यसको सुरक्षा गर्न त भोलि नेपालले दिनुपर्ने होला, अनि त्यो सुरक्षा गर्न नेपालले दिएको जुन मान्छे हो यसले गरेको सुरक्षा प्रभावकारी भएन भने त त्यो त बाहिरबाट आउँछ, त्यो बाहिरबाट आउँछ को आउँछ, उहाँले नेपालले त को आयो भनेर सोध्न पाउँदैन। र पहिल्यै भिसाको लागि 5 वर्ष भिसा, 6 महिना भिसा त परिवर्तन गरिसकेको छ। उहाँहरू यति गरेर पनि यो चिज दिनुहुन्छ भने दिनुहोस्, तर मेरो सोल्युसन छ उहाँहरूलाई, सजिलो उपाय छ। यदि तपाईँहरू एमसिसी पास गर्नुहुन्छ भने एमसिसीको सम्झौता तपाईँ पार्लियामेन्टमा नलानुहोस्। यो कुरो उहाँहरूले राम्रोसँग बुझोस् भन्ने मेरो छ। सनसेट एक्ट भन्ने एउटा हुन्छ क्या, यो सूर्यास्त ऐन भन्छौँ हामी त्यसलाई कानुनमा। त्यो ऐन पार्लियामेन्टमा लानुहोस् र पार्लियामेन्टमा लाँदाखेरि त्यो ऐनमा के लेख्नुहोस् भने यो परियोजना लगानी हो कि सहायता हो क्लियर गर्नुहोस्। यो सहायता हो भने सहायता लेख्नुहोस्, परियोजना लगानी हो भने लगानी लेख्नुहोस्। लगानी लेखेपछि उहाँले चाहिँ जस्तो ऐनमा 5 वर्ष पछाडि सम्पूर्ण परियोजनाका सम्पत्तिहरू नेपाल सरकारका सम्पत्ति हुनेछन् भनेर लेख्न सक्नुहोस् र नेपाल सरकारले श्रम ऐन अन्तर्गत यो परियोजनामा नियुक्त हुने कर्मचारीहरूको नियुक्तिको लागि स्वीकृति दिनेछ। श्रम ऐन अन्तर्गतको प्रक्रिया त पालन गर्नु पर्यो, त्यो लेख्नुहोस्। र त्यसपछि अडिट लगायत निर्देशनदेखि लिएर यो एमसिसीको बोर्ड आवश्यकता अनुसार सरकारले फेर्न पाउनेछ भनेर ऐन बनाएर लानुहोस्, मलाई आपत्ति छैन यो बिलमा। तर यो किन गर्नुहुन्न उहाँहरू? त्यसकारण यो उहाँहरू आगो लगाउँदै हुनुहुन्छ आफूलाई।